दलाल गर्न बोलाएको हामीलाई, दलाल गर्न बोलाएको हामीलाई, दलालको लागि बोलाएको भित्र फाइल निकालेन, नक्कली फाइल छ, नक्कली फाइल छ, नक्कली फाइल, दलालको लागि बोलाएको पुलिस प्रशासन।
पुलिस दलाल हो,
जब त्यो डिएसपीले यो केसको बारेमा छानबिन गरेको छैन भने डिएसपी किन बोल्ने? दलाल गर्न बोलाएको, दलाल गर्न बोलाएको भित्र हामीलाई दलाल गर्न बोलाएको, दलालको लागि बोलाएको हामीलाई भित्र।
दिनु भएन, दिनु भएन।
दिएनन्, दिएनन्, फोनै खोसे, मेरो फोनै खोसे, मलाई फोनै खोसे, दिएन।
राम्रो छैन प्रेस जानु दिएन।
मेरो म सोध्नुहोस्, सोध्नुहोस्,
त्यही भएर प्रेस नलानिदिएको हो क्या, मिडिया त्यही भएर भित्र नछिर्न दिएको।
पहिलो कुरा बुझ्नु न, पहिलो कुरा उहाँ बहिनीलाई भित्र बोलाएको थियो, तर जुन भित्र बोलाउँदाखेरि हिजोको फोटो देखाएको छ कि छैन?
कुरा सुन्नुहोस्,
हिजो देखाइन होइन।
केही देखाइन, फाइल चेन्ज छ, नक्कली फोटो भएको फाइल सरकारी वकिल कार्यालय गएको छ भनियो, नक्कली फोटो भएको फाइल सरकारी वकिल कार्यालय गएको छ अरे। डिएसपी के खड्कालाई यो केसको बारेमा केही थाहा छैन, हामीलाई किन बोलाएको त्यसो भए? उसलाई केही थाहा छैन यो केसको बारेमा, हामीलाई किन बोलाउनु कुरा गर्न, हामीलाई किन बोलाउनु?
फोटो चाहिन्छ।
डिएसपीले धरी यो केसको बारेमा केही इन्भेस्टिगेसन गरेको छैन। हिजो गल्ती भएको हो भन्दाखेरि भएको हो भन्ने, उहाँलाई केही थाहा छैन यो केसको बारेमा, केही थाहा छैन, केही थाहा छैन। हामीलाई दलाल, हामीलाई बोल्न नदिने, उनीहरूको ब्याकग्राउन्ड 20 वर्षदेखिको हिस्ट्री भन्दै जाने उनीहरूको, त्यो सुन्नुपर्ने हामीले।
उसको इतिहास सुनिदिनु पर्ने
हुन त्यो मेयर पनि होइन, मेयर चुप लागेर सुन्ने मात्र हो, मेयर चुप लागेर सुन्ने मात्र, अल्मल्याउने हो।
मेयरलाई पैसा ल्याएको
बहिनीको डिएसपी के खड्का आउनुभएको छ, डिएसपी सरले केसको बारेमा केही इन्भेस्टिगेसनै गर्नुभएको छैन, उहाँलाई हिजो के के भएको थियो नै थाहा रहेन रहेछ, हामीलाई किन बोल्न बोलाउने भित्र? यत्रो बेर बसेर के जान्नुभयो उहाँले? नक्कली फाइल, हिजोको फाइलै छैन, हिजोको फाइल सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली फोटो भएको फाइल कसरी पुग्छ विराटनगर? कसरी पुग्छ विराटनगर?
अहिले तपाईँहरूलाई भित्र के के भनियो?
दलाल गर्न बोलाएको हामीलाई, उल्टै हामीलाई गलत देखाइरहेको थियो, अल्मल्याउन बोलाएको हामीलाई।
बाबा
पैसाको
के चाहिँ कुरा भयो त?
पैसाको डिल होइन, हाम्रो ध्यान भङ्ग गराउन खोज्यो, उनीहरूको इतिहास सुनाइँदै थियो हामीलाई, इतिहास हामीलाई पोइन्टको कुरा गर्नुहोस्, हिजोको कुरा गर्नुहोस् भन्दा होइन, गलत फोटो भएको मिसिल सरकारी वकिल कार्यालयमा छ अरे, यहाँ नयाँ फाइल तयार गरेको छ, सबै नयाँ नयाँ फोटोकपी गरेको पेपर हालेर नयाँ फाइल तयार गरेको छ।
जे भने पनि हो।
हिजोको फेल आज भएन चेन्ज गर्यो भने यो कसै युवालाई
केही छैन, सबै चेन्ज भएको छ, सबै चेन्ज भएको छ।
यो मान्ने हुने छैन, फाइल चेन्ज भन्ने मान्ने हुने।
हाम्रो कुरा सुन्न दिनु भएन, पहिला म बोलिसक्छु अनि बोल्नुहोस् भन्नुभयो, उहाँको इतिहास सुनाउन थाल्नुभयो हामीलाई। हामीलाई त्यो इतिहास सुन्नु छैन, डिएसपी के खड्का, हामीलाई इतिहास सुन्नु छैन। हामीलाई हिजोको फाइल निकाल्नुहोस्, हिजोको कुराको लागि आएको हो, अरू कुरा नगर्नुहोस्, तपाईँहरूको इतिहास सुन्ने टाइम छैन हामीसँग भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मिसिल, नक्कली प्रमाण भएको फाइल वकिल कार्यालयमा छ अरे, यहाँ सक्कली अर्को नयाँ फाइल बनाएर फोटोकपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन, केही पनि छैन भित्र। वकिल कार्यालयमा नक्कली फोटो हालिएको मिसिल पठाउने, दादागिरी, गद्दारी गर्ने, गद्दारी गर्ने, हामीलाई सम्झाउन, हामीलाई दलाल, हाम्रो दिमाग खानालाई बोलाउनु भएको भित्र।
भनिराख्नुपर्छ हामीलाई, हामी बुझ्दैनौँ।
त्यो गर्ने
तपाईँहरूले के बोल्न पाउनुभयो भित्र?
हामीले हिजोको हामीलाई हिस्ट्री सुन्नु छैन, पोइन्टको कुरा गर्नुहोस् भन्दाखेरि मिसिल छैन अरे, सरकारी वकिल कार्यालय गलत फोटो हालेको राख्ने हो, फोटोकपी खै त्यसको? अहिले देखाएको नयाँ फाइलको पनि फोटोकपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटोकपी छैन केही पनि।
उहाँहरूले अब यो प्रोसेस कसरी अगाडि बढ्छ भन्नुभयो?
हाम्रो कुरा सुन्नु भएन, कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई। हामी भोलि जिल्ला जाँदैछौँ, हामी अगाडि बढाउँछौँ यो केसलाई।
र सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला, साथ पनि दिनु होला, किनकि
दलालको लागि बोलाउने भित्र उनीहरूको मिनिमम त डिएसपी कुमार त्यो के खड्कालाई केही थाहा छैन, उसलाई के सम्बन्धी यो भइरहेको छ नै थाहा छैन त हामीलाई किन बोलाउने भित्र कक्षमा?
फाइल चेन्ज भएको छ रहेछ भने नेपाली जनता चुप लागेर बस्नेवाला छौँ।
यो सम्बन्धी ऊ जानकार छैन भने किन बोलाउने?
चेन्ज भएको छ भने
उसको 22 वर्षको एक्सपिरियन्स हामीलाई सुन्नु छैन। म पनि 27 वर्ष भएँ, मैले जन्मेदेखि अहिलेसम्म के के गरेँ सुनाउँदै हिँड्ने हो मैले। उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र? उसको एक्सपिरियन्स सुनाउन बोलाएको, हिजोको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन। मैले लाइभ खिच्न खोजेँ, मेरो मोबाइल खोसियो, दिएन मलाई, मोबाइल खोसियो, खोसियो।
भएर न हो, मैले सही सत्य मान्छे थियो भने हामीलाई सरस
अभद्र व्यवहार, हाताहाल केही पनि भएन, मैले खिच्न खोज्दा भयो। हाम्रो कुरा नसुन्ने, पोइन्टको कुरा गर्नुहोस् भन्दा नगर्ने, बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन्, उनीहरू आफू फस्नु भनेर यहाँ बचाउन खोजिराखिएको छ।
उसलाई यो घटनाको बारेमा थाहा छैन भने डिएसपी खड्काले किन बोलाउनु भयो? किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी?
तपाईँको इन्सपेक्टरसँग आज भेट भयो कि भएन?
होइन होइन, बहिनीकै उयो गर्दै
भयो।
भयो, उद्धव पोखरेल भित्रै हुनुहुन्छ।
उहाँको जवाफमा चाहिँ के पाउनुभयो
उहाँको जवाफमा त छैन फाइल। तपाईँको केही कुरा सुन्नु छैन, हिजोको नक्कली फोटो भएको नक्कली मिसिल तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन, वकिल कार्यालयमा छ त्यो फाइल। अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटोकपी गरेर फोटोकपी नै देखाएको छ अहिले पनि। त्यसको फोटोकपी किन छैन यिनीहरूसँग? किन छैन? हाम्रो क्वेसनको एन्सरै दिन नखोज्ने, उनीहरूले जित्न खोज्ने हामीलाई। त्यो गर्यो अहिले त्यो गर्यो हामीलाई भित्र बोलाएर हामी कुरा कम्प्लिट नगरी उठेर हिँडेको।
एउटै पनि क्वेसनको एन्सर आएन नि, उनीहरूको कुरा मात्रै आयो, यताबाट सोधेको क्वेसनको एन्सरै आएन।
त्यसपछि
जस्तो हिजो फोटो राख्ने विषयमा मिस्टेकली फोटो पर्यो होला भनेर इन्सपेक्टरले भन्नुभयो भनेर
त्यो पनि भन्नु भएन, त्यो केही
भन्नु भएन,
प्रतिक्रिया दिनुभएको छ।
भन्नु भएन।
त्यस्तो मिस्टेक हो, त्यस्तो मिस्टेक हो।
भन्नुभयो,
2 महिनासम्म केस पेन्डिङ हुने मिस्टेक हो त्यो।
उसलाई स्वीकारेकै छैन नि, मिस्टेकली फोटो भनेर स्वीकारेकै छैन।
हिजो बोलेको कुरा हो नि त यो, होइन?
उनीहरू हो भने को हो छैन?
हिजो बोलेको त्यो कुरा आज चाहिँ आयो कि आएन? तपाईँहरूले प्रश्न जवाब
छैन, त्यो कुरा केही जवाब माग्दा दिएन, हामीलाई जवाफ दिएन, हामीलाई जवाफ हामीलाई दिएन, हामीलाई दिएन।
हामीले त्यही कुरा खोजेको, हामीले त्यही कुरा खोज्दाखेरि खोइ त्यो फोटो भन्दा मिसिल गइसक्यो अरे, मिसिलको कपी त हुन्छ नि, हामीले हेर्न पाउनु पर्यो हिजोको फाइल।
भोलि गएर तपाईँहरू दुःख पाउने भन्नुभयो हामीलाई, भोलि गएर दुःख पाउने तपाईँहरू भन्नुभयो हामीलाई। कसरी दुःख हुन्छ? म मेरो दाइको न्यायको लागि लडेको छु, नक्कली मिसिल तयार पारेको छु भने कसरी दुःख पाउँछु मैले? तिनीहरूले दुःख पाउँछन् कि हामीले दुःख पाउँछौँ?
उल्टा तपाईँहरूलाई दुःख पाउनुहुन्छ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरियो।
यत्रो गरेर पाउने केही होइन, लास्टमा दुःख हुन्छ तपाईँहरूलाई भन्नुभयो। के खड्काले भन्नुभएको?
हामीलाई पनि दुःख, तपाईँलाई पनि दुःख, अब शान्त भइदिनु अरे डिएसपीको भनाइ।
डिएसपी पुलिस तपाईँहरूको लागि पुलिस हो, पुलिसको लागि जनता, जनताको लागि पुलिस होइन। पुलिस बिना हामी राज्य चलाउन सक्छौँ, जनताले गर्दा पुलिस आएको हो त्यो पोस्टमा, तिनीहरूको लागि हामी होइन। यस्तो गर्नुभएको छ हामीलाई। हेर्नुहोस्, भित्र गएर हामी चाहिँ राम्रो कुरा गर्नुहुन्छ। के खड्का डिएसपीलाई यो केसको केही थाहा नै छैन, थाहा छैन भने किन बोलाउनु त हामीलाई?
त्यही नाम सुद्धा थाहा छैन, मृतकको नाम सुद्धा थाहा छैन।
किन बोलाउनु भयो?
तपाईँहरू छलफलमा कतिजना बस्नु भएको थियो त्यहाँ?
म थिएँ, मम्मी हुनुहुन्थ्यो, भिनाजु,
7जना,
हामी सबै थियौँ।
6-7 जना
सातजना।
प्रशासनबाट को को हुनुहुन्थ्यो?
तपाईँ जानुभएको थियो?
प्रशासनबाट को को हुनुहुन्थ्यो हजुर?
होइन,
प्रशासनको मान्छे नै लगेको छैन।
तर्फबाट को को हुनुहुन्थ्यो?
उताबाट
जस्तै मेयर साहब,
मेयर साहब हुनुहुन्थ्यो, मेयर साहब
मेयर साहब हुनुहुन्थ्यो?
डिएसपी साहब हुनुहुन्थ्यो,
बसेर सुने, डिएसपी, अर्को इन्सपेक्टर पनि हुनुहुन्थ्यो, अरू पुलिसहरू, कर्मचारीहरू सबै थिए।
असै सही
मेयर साहबको प्रतिक्रिया केही आएन त्यति?
केही छैन। मेयर साहबले हामीलाई बोल्दाखेरि चुप्प लाग्नुहोस्, उहाँको कुरा सुन्नुहोस् भन्ने हामीलाई।
एक शब्द पनि आएन।
हाम्रो क्वेसन टु the point, आमा हामीसँग टाइम छैन तपाईँको हिस्ट्री सुन्ने भन्दाखेरि छैन।
तपाईँहरूलाई बोल्न दिएन?
हिजोको फाइल देखाउनुहोस्, हामी त्यसको लागि आएको हो भन्दा छैन, सरकारी कार्यालयमा छ अरे हिजोको नक्कली फोटो भएको फाइल। अब भोलि गएर हामी त्यहाँ सोध्छौँ, त्यो फाइल निकाल भन्छौँ हामी।
हामी नि हो।
त्यस्तो गर्ने हो?
अघि भन्नुभएको कुरा त ठिकै होला नि त, त्यसको कोही
भोलि हामी जिल्ला जान्छौँ, भोलि हामी जिल्ला जान्छौँ। हामीलाई झुलाउने, यसरी यसरी झुलाउने, गल्ती स्वीकार नगर्ने, गल्ती हो भने स्वीकार्नुपर्छ। डिएसपीले धरी हामीलाई कहिले चुप लाग्नुहोस् भनेर पीडित हो नि त हामी त पीडित।
अत्याचार भएको छ क्या, अत्याचार भएको छ।
साला हाम्रो पैसा खाएर त्यसको फाइदा उठाएर उल्टै हामीलाई धम्क्याउने, उनीहरूको कुरा सुन्नुपर्ने, उनीहरूले हाम्रो कुरा सुन्नको लागि तिनीहरूलाई खटाइएको, तिनीहरूको कुरा हामीले सुन्नु होइन, होइन, होइन।
अब के गर्ने थियो त?
र होइन, र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो गृहमन्त्रीसम्म यो कुरा पुगोस्।
के धेरै उयो लिइराख्नु भएको
यो कुरालाई मध्यनजर राम्ररी गरेन भने यहाँ अप्रिय घटना घट्न सक्छ। त्यसको जिम्मेवार कसले होइन, त्यसको जिम्मेवार कसले ल्याउने?
हरू पनि दोहोऱ्याउँछ।
र यहाँको हाम्रो एक नम्बर प्रदेश हाम्रो शेरचन राईसम्म पनि पुगोस्। यो 24 घन्टाभित्रमा यो समस्याको समाधान एउटा समिति गठन गरेर यहाँ बहिनीलाई, बहिनीको परिवारलाई न्याय दियोस् भन्ने सम्पूर्ण नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो बहिनीलाई साथ र सपोर्ट गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब के गर्ने, कसरी?
यति धेरै लागि पर्नु भएको छ। हेर्नुहोस्, यो केसलाई यतिकै छोड्यो भने हामी गलत देखिन्छौँ। यो केसलाई एउटा निष्कर्षमा पुर्याउनै पर्छ र प्रहरी प्रशासनले अहिले भर्खर हामीलाई बोलाएर पनि उनीहरूको आफ्नो कुराले हामीलाई जित्न खोजे। हामीले हिजोको कुरा गर्नुहोस्, हामी यो कुराको लागि आएको हौँ, तपाईँहरूको धेरै कुरा नगर्नुहोस्, कसैको टाइम वेस्ट नगरौँ। बाहिर हाम्रो मान्छेहरू बसिराख्नु भएको छ भन्दा छैन, हिजोको फाइल देखाउनुहोस्, हामी त्यति मात्र आएको हो, त्यो हेर्छौँ भन्दा छैन फाइल। आज नयाँ फाइल तयार गर्नुभएको छ, फाइलमा इभन मृतकको नाम पनि लेखेको छैन, त्यति नयाँ फाइल छ क्या, फोटोकपी गरेको पेपर सबै हालिएको छ, भर्खरै प्रिन्ट आउट गरेको पेपरहरू हालिएको छ।
फाइल ल्याउन पनि आधी घन्टा लाग्यो क्या त्यो उठ्याएर।
हिजो यस्तो कलरफुल यस्तो फोटोसपबाट एडिट गरेको नक्कली फोटो हाल्नुभएको थियो, आज मेरो दाइको फोटो पनि ब्ल्याक एन्ड व्हाइट हालेको छ क्या आज चाहिँ, त्यस्तो छ क्या त्यो फाइलमा।
तपाईँहरूलाई देखाइयो त्यो फोटो?
त्यो अलिकति देखेँ मैले फाइल पल्टाउँदा, कपी
देखाइयो, कति देखाइयो
अहिले ब्ल्याक एन्ड व्हाइट
हामीलाई देखाइएन, फोटो देखाएको होइन। पोस्टमार्टमको रिपोर्ट आउँदा, मेडिकलको रिपोर्ट खोल्दाखेरि पन्ना पल्टाउँदा देखेको मैले त्यो फोटो।
आज होइन हिजो उनीहरूले फोटो देखाएको त होइन।
आज चाहिँ भन्ने फोटो देखाउनु भएन आज।
हिजोको गलत मिसिल देखा भन्दा छैन, सरकारीमा छ अरे, त्यो गलत मिसिल पुगेको छ ठाउँमा, गलत मिसिल त्यहाँ छ अरे, ओरिजिनलको फोटोकपी यो अरे। त्यसो भन्ने हो, त्यसो भन्ने हो, यस्तो भन्ने हो। के खड्कालाई यो विषयमा केही थाहा छैन भने यहाँ आएर हामीलाई किन भित्र पठाउनु? डिएसपी के खड्का पछिको उहाँको नाम मलाई थाहा भएन, के खड्का लेखेको थियो त्यही भएर भने मलाई थाहा छैन घटनाको बारेमा के, मृतकको नाम के अरे भनेर मृतकको नाम धरी हामीलाई सोध्नु भयो क्या, थाहा छैन भने 22 वर्ष हामी हिस्ट्री सुन्न आएको होइन पुलिसको।
त्यस्तो चाहिँ न्याय दिन किन आउनु? नामै थाहा नहुने मान्छे अचम्म।
छन् राम्रो गर्ने पुलिसहरू पनि छन्, देशको लागि साबित भएका पुलिसहरू पनि छन् राम्रो, तर नराम्रो गर्ने पुलिस त जितेर अगाडि आउनु भएन नि त।
न्याय माग्न पो आएको त।
अन्यायलाई न्याय हो भन्दै न्यायलाई अन्याय बनाएर त हिँड्नु भएन नि त।
त्यस्तो गर्नु भएन नि त। त्यो पाइयो, अहिले हामी उठेर हिँडेको। त्यसपछि हाम्रो कुरा सुनिएन भित्र, दादागिरी।
अब तपाईँको यो जनावर जस्तो हुन्छ नि, जस्तो यहाँबाट त काम भएन होइन, यहाँबाट काम नभएपछि तपाईँको के
हामी भोलि जिल्ला जान्छौँ। भएन होइन, मैले फाइल माग्न खोजेँ, मैले फाइल खोज्न पनि खोजेँ टेबलबाट, मेरो दाइको फाइल दिनुहोस् म लड्छु भन्दाखेरि दिनु भएन, तान्नु भयो, तान्नु भयो।
किन नदिएको? हाम्रो आफ्नो फाइल यहाँ गर्न सक्दैन भने दिनु पर्यो नि त।
यस्ता भक्षक यो केसलाई डिसमिस गर्नको लागि नदिएको, यो केसलाई डिसमिस गर्नको लागि नदिएको।
किन नदिएको? कारवाही गर्न सक्दैन भने किन नदिएको? हामी जान्छौँ नि ठाउँमा।
नक्कली मिसिल चाहिँ सरकारी वकिल कार्यालयमा पुगेको छ अरे, त्यही भएर देखाउनु। त्यसको फोटोकपी हुँदैन।
उता ल्याउनु न, उयो उता ल्याउनु न बहिनीलाई त माइक्रोफोन अघिको माइक दिनु न, बहिनी बोल्नुहुन्छ
अहिले देखाएको मिसिल पनि फोटोकपी छ, त्यसको फोटोकपी खोइ।
मायाबाट
सबै।
लुकाएर आफ्नो गल्ती एक्सेप्ट गर्नुपर्छ क्या, गल्ती एक्सेप्ट गर्नुपर्छ गरेपछि गल्ती एक्सेप्ट गर्नुपर्छ।
खोइ त माइक उयो गर्नु त बहिनीलाई बोल्न दिनु।
ल बहिनी पर माइकमा।
उता हिँड्नु त दुर्गा, मसँग छ, हिँड्नु न, म
मेरो मोबाइल खोइ, मेरो
मोबाइल कसले लगिरहेछ?
ल्याउँदैछु, मसँग छ।
गल्ती एक्सेप्ट गर्नुपर्छ होइन।
अब धेरै उयो एउटा कुर्सी उयो गरिदिउँ न, गरिसक्नु भएको छ के छोरो होइन।
यो चाहिँ अब के गर्ने कसो गर्ने होइन, सल्लाह गर्नुपर्छ अहिले। माथि हो, माथि, त्यो माथि हो।
Hello, mic check.
के भयो है?
तपाईँहरू पत्रकार जति पनि उपस्थित हुनुहुन्छ, मेरो दाईको केससँग रिलेटेड 2 महिना भयो, पुसको 4 गते राति मारियो, के गरेर मारियो थाहा छैन।
लाइभ हेर्नु ल, बहिनीले माइक उयो गरेर बोल्दै हुन्छ।
पुस 5 गते बिहान 11 बजे मेरो दाईलाई हस्पिटलमा फेला पार्नु भएको थियो मेरो परिवारले।
उयो सघाइदिनु न दाइलाई, सक्नुहुन्न, सघाइदिनु न।
धेरै भित्र गयो, अहिले हामीलाई बोलाएर डिएसपी के खड्का सर हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गऱ्यौँ, हाम्रो कुरा राख्न दिनु भएन। हामीले पोइन्टको कुरा गर्नुहोस्, तपाईँको हिस्ट्री सुन्न हामी यहाँ आएको होइनौँ, कसैसँग पनि फ्रीको टाइम छैन। उहाँलाई यो केस सम्बन्धी केही थाहा नै छैन भने हामीलाई भित्र किन बोलाइयो?
लाइभ हेर्नु ल, बहिनीको लाइभ खिचिरहेको छु म।
हिजोको नक्कली मिसिल तयार पारिएको नक्कली फोटो भएको मिसिल देखाउनुहोस्, हामी त्यसको लागि मात्र आएको हौँ। हामी तपाईँहरूको फाल्टु कुरा सुन्नको लागि आएको होइनौँ।
अहिले भएको कुराहरू ल, यो यहाँभित्र अहिले थानाभित्र पसेर बहिनीले बोल्दाखेरि यस्तो यस्तो कुराहरू गर्नुभयो अरे, डिएसपीले मेयर साहबले यस्तो यस्तो कुरा गर्नुभयो अरे,
तपाईँहरूले गल्ती गर्नुभएको छ भने गल्ती गरेको छु भन्नुहोस् भन्दा हिजोको मिसिल छैन रे, सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मिसिल सरकारी वकिल कार्यालयमा छ अरे उहाँहरूको अनुसार। अनि आज सरकारी मिसिल देखाउनु भएको पनि ओरिजिनल कपी छैन कि फोटोकपी छ? नक्कली सरकारी वकिल कार्यालयमा छ भने त्यसको फोटोकपी खोइ, त्यसको फोटोकपी खोइ, फोटोकपी त देखाउनु पर्यो नि त। अर्काको फोटोलाई मृतक भनेर फोटोसप गर्ने, त्यस्तो त्यस्तो फोटो हाल्ने, फाइललाई गायब गर्ने, रातारात नयाँ फाइल तयार गरेका छन् यिनीहरूले, नयाँ फाइल तयार गरेका छन्। जब यो केसको बारेमा कसैलाई केही थाहा छैन भने भित्र बोलाएर हामीलाई के भेडा बाख्रा हो या किनबेच हुन खोजेको छ? मान्छेको ज्यान मरेको छ यहाँनिर, मान्छेको ज्यान मरेको छ। यस्तो यस्तो तपाईँ त कानुन सम्बन्धी विज्ञ हुनुहुँदो रहेछ भन्नुभयो। यहाँ मेरो अङ्कल पनि जानुभएको थियो प्रहरी सैनिक, तपाईँलाई त थाहा होला, तपाईँभन्दा विज्ञ म छु टाइपले कुरा गर्नुभयो। मेरो दाइको लास जुन घरबाट उठेको छ त्यो घरको मान्छे रमेश गिरी पनि कानुन सम्बन्धी विज्ञ हो, त्यसले लास उठाउन किन थियो? त्यसले लास उठाउन किन थियो? त्यसको बयान खोइ यहाँ, त्यसले के बोल्यो? त्यसको बयान खोइ। हामीलाई भित्र परिवारको मान्छेलाई मात्र बोलाएर ढाकछेप गर्न खोज्ने, पत्रकारलाई जान नदिने। मैले लाइभ गर्न खोजेँ, मेरो फोन खोसियो त्यहाँबाट, मेरो फोन खोसियो। लाइभ बन्द गर्नुहोस् भन्नुभयो सुरुमा जाँदाखेरि, ल लाइभ बन्द गरौँ न त, डिएसपी सर हुनुहुन्छ, उहाँले के चित्त बुझ्दो एन्सर दिनुहुन्छ होला भनेर मैले बन्द गरेँ। त्यसपछि चित्त बुझ्दो एन्सर केही गर्नु भएन। उहाँले स्टार्टिङमै मेरो कुरा सुन्नुहोस्, म सबै बोलिसक्छु, त्यसपछि तपाईँहरू बोल्नु होला भनेर उहाँको 20-22 वर्षदेखिको इतिहास पल्टाउन थाल्नुभयो कि उहाँले। त्यो सुन्नको लागि त हामी गएको होइन नि त, यहाँ त मान्छे मरेको छ, न्यायको लागि गएको हामी। जब उहाँलाई यो केसको बारेमा मलाई धेरै थाहा छैन भन्नुभएपछि कुरा गर्दै जाँदा केसको बारेमा थाहा छैन, हिजो घटनामा के के भएको थाहा छैन भने उहाँ आज किन यहाँ उपस्थित हुनुहुन्छ, त्यसको रिजन चाहियो। हिजोको बारेमा थाहा छैन भने आज यहाँ किन उपस्थित हुनुभएको छ, त्यसको रिजन चाहियो। त्यो भन्न पाइएन नि त। पीडितलाई यतिकै घटनालाई दबाउन खोज्ने, हिजोको नक्कली फाइल देखा भन्दा देखाउन नसक्ने, त्यो गर्ने हो। हामीले रिपोर्ट आउन किन टाइम लाग्यो धेरै भन्दाखेरि पोस्टमार्टमको रिपोर्ट हाम्रो हातमा हुँदैन, डक्टरको हातमा हुन्छ अरे। भिसेराको रिपोर्ट आउन 6 महिना लाग्छ भन्नुभएको थियो, यहाँको प्रहरी कार्यालयबाट हामीलाई 1 महिनामा निकाल्यो। भिसेराको रिपोर्टलाई पुस गर्न सकिन्छ, प्रेसर दिन सकिन्छ भने पोस्टमार्टमको रिपोर्टलाई प्रेसर दिन किन सकिएन? र रिपोर्टमा भाइलेन्स स्पेसिया भनेर पछि आएको थियो, त्यो प्रहरी निरीक्षकले हामीलाई किन सुनाउनु भएन? हामीले डक्टर लगेपछि मात्र थाहा पायौँ। त्यस्तो त्यस्तो कुराहरू छ। हाम्रो कुरा सुन्न नखोज्ने उहाँहरूको कुराले भोलिको दिनमा तपाईँहरूले नै दुःख पाउनुहुन्छ। यो सबै गरेर तपाईँहरूलाई पुलिस चाहिने हो, पुलिसलाई तपाईँहरू चाहिने रे। जनतालाई पुलिस चाहिने होइन, पुलिसलाई जनता चाहिन्छ।
जनताले बनाएको पुलिस हो।
जनताले राखेको, जनताको गल्तीको पैसा दिएर हाम्रो सर्भेन्ट हो पुलिस भनेको। हामीले भनेको कुरा मान्नुपर्छ। पुलिस होस्, मेयर होस्, राजा होस्, जनताको लागि हो उनीहरू। जनताको आवाज सुन्नुपर्छ। यो आवाज सुनिएन, भित्र गएर उहाँहरूको आवाज ठुलो गरेर हामीसँग कुरा गर्नुभयो। हामीसँग तपाईँको फाल्तु कुरा हामीले खोजेको क्वेसनको एन्सर दिन सक्नुहुन्न भने हामी यहाँ बस्न सक्दैनौँ। हाम्रो समय छ, हाम्रो अरू पनि काम छ भनेर हामी उठेर हिँडेका हौँ। यति नै भएको छ भित्र कुरा। हामी जिल्लामा पुग्छौँ भोलि यो प्रश्न लिएर। मेन पोइन्ट भनेको नक्कली मिसिल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ। भोलि गएर हामी माग्छौँ नक्कली मिसिल, त्यहाँ नक्कली फोटो राखिएको मिसिल, त्यहाँबाट कस्तो प्रतिक्रिया आउँछ र यहाँ भएको फोटोकपी गरेर नयाँ फाइल तयार पारिएकोसँग हामी दाँत छौँ के के छौँ। यस्तो गलत गर्ने, सरासर आफ्नो गल्तीलाई अपनाउन नखोज्ने, हामीलाई उल्टै सान्त्वना दिन खोज्ने, यसो नगर्नुहोस् भन्ने, त्यस्तो पनि हुन्छ। कानुन कहाँ गयो नेपालको? त्यस्तो हुन्छ? यस्तो गर्ने रक्षक भक्षक हुने, यहाँनिर रक्षक भक्षक हुन्छ भने जनता पनि यहाँनिर भक्षक सक्षकलाई टेक्दै हिँड्छौँ हामी। त्यस्तो भक्षक हामीलाई चाहिँदैन। जब घटनाको बारेमा केही पनि थाहा छैन भने, घटनाको बारेमा केही थाहा छैन भने त्यो घटनासँग रिलेटेड भएर बोल्न आवश्यक छैन।
छैन,
जो विज्ञ हुनुहुन्छ, जसलाई घटनाको बारेमा जान्न मन छ, जसले घटनाको पूर्ण जानकारी पाएको छ, त्यस्तो मान्छेले हामीलाई भित्र बोलाओस् र हामी बोल्छौँ। हामी यहाँ हिजोको नक्कली मिसिलको कारणले गर्दा सबैजना उपस्थित छौँ। त्यो नक्कली मिसिल छैन आज नयाँ मिसिल तयार गरिएको छ। मेरो दाइको यस्तो कलरफुल फोटो थियो कि नक्कली मिसिलमा अहिले ब्ल्याक एन्ड व्हाइट फोटो राखिएको छ मेरो दाइको त्यो फाइलमा। त्यो फोटो पनि हामीलाई देखाउनु भएको होइन। डक्टरको रिपोर्ट हेर्दाखेरि मैले झट्ट देखेँ, यतिसम्म लापरवाही गर्नुभएको छ। उहाँहरूको गल्ती सरासर देखिएको छ, किन मान्दैनन् उनीहरूले? यस्तो रक्षक हामीलाई चाहिँदैन। उर्लाबारी इलाका प्रहरी कार्यालय उद्धव पोखरेल लगायत उसलाई साथ दिने सम्पूर्ण प्रहरी कर्मचारीहरू हामीलाई चाहिँदैन, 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 चाहिँदैन।
चाहिँदैन।
अहिले भएको कुरा यति नै हो। अब हामी भोलि जिल्ला जान्छौँ, जिल्लाबाट कस्तो प्रतिक्रिया आउँछ। नक्कली मिसिल जिल्लामा छ भन्नुभयो, जिल्लाबाट हामी नक्कली मिसिल किन राख्ने हो र? नक्कली मिसिल हामीलाई दिए भइहाल्यो नि त। जिल्लाले राख्ने, प्रहरी प्रशासनले राख्ने त सक्कली कुरा हो नि त। नक्कली कुरालाई राखेर किन यहाँ कारबाहीलाई रोकिराखिएको छ? यहाँ कतिसम्मको चल खेल्छ भनेर हामीले यत्तिकै पनि थाहा पाउन सक्छौँ, सबैले थाहा पाउन सक्नुहुन्छ।
बुझ्न सकिन्छ भन न।
यहाँ एउटा कुकुर मर्दाखेरि त कत्रो आन्दोलन हुन्छ, एउटा छिमेकीको कुकुर मर्यो भने कस्तो हुन्छ? यहाँ मान्छे मरेको छ, घरको एक्लो छोरा, 31 वर्षको बिहा गर्ने भएको उमेरको छोराको मलामी जानुपर्दा कस्तो हुन्छ हामीलाई? त्यो कुरालाई लापरवाही रूपमा अगाडि बढाउने, छानबिन नगर्ने, हत्यारालाई छोड्ने, इन्भेस्टिगेसन नगर्ने, कहाँसम्मको लापरवाही र दादागिरी हो यो? हत्यारालाई कारबाही गर। यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन, यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन, चाहिँदैन। मेयर खड्ग बाबुज्यू पनि हुनुहुन्थ्यो त्यहाँनिर, उर्लाबारीको राजा। राजाले जनताको कुरा सुन्नुपर्छ, राजा जनताको ढोका ढोकामा पुग्नुपर्छ। जति मलाई राजा सम्बन्धी ज्ञान छ, राजाको पहिला पहिला जमानाको भिडियोहरू हेर्नुहोस्, कसरी राजाले आफ्नो जनताहरूलाई एकैसाथ बनाएर अगाडि बढाउनु भएको छ। त्यस्तो गर्ने मान्छे 2 महिनासम्म आफ्नो छरछिमेकमा, आफ्नो ठाउँमा मान्छेलाई साह्रो गाह्रो परेको छ, मान्छे मरेको छ, उनीहरूकै गाउँबाट कतिले चामल, कतिले अदुवा, कतिले के के खानेकुराहरू लिएर आउनुभएको छ मृतकको घरमा, किन आउनु भएन भनेर क्वेसन गर्दाखेरि उहाँले भन्नुभएको छ मसँग टाइम थिएन। 2 महिना it's not a joke, 2 महिना 2 मिनट होइन, it's 60 days, 60 दिन हो 2 महिना भनेको। 60 दिनमा 5 मिनट पनि टाइम पाउनु भएन। त्यो 60 दिनभित्र कतिजनासँग बसेर पार्टी गर्नुभएको छ तपाईँले? कतिजनासँग बसेर पार्टी गर्नुभएको छ तपाईँले त्यो 60 दिनभित्रमा? यस्तो भन्न पाइन्छ? मान्छेको घर घरमा मान्छेलाई झुक्दै भोट माग्ने बेलामा पद र पावरको लागि चाहिँ भोट दिनुहोस् भन्ने, अनि भोट पाएपछि हामीले दुःख पाउँदाखेरि हाम्रो लागि नबोल्ने, त्यो पनि हुन्छ, त्यस्तो पनि मेयर हुन्छ।
छोरामाथि छोरीको टाउको राखेर
अहिले मैले त्यो भन्दाखेरि सर तपाईँले के गर्नु भएन, तपाईँले बोल्नुपर्छ, तपाईँले कुरामा किन बोल्नु भएन भन्दाखेरि तपाईँको भोलि पद पावर जान सक्ने अवस्था छ यहाँ भन्दाखेरि, ओ बहिनी तिमी को हो मेरो पद पावर खोज्नको लागि? तिमीले मलाई यो पद दिएको हो रे, मलाई यो पद कसले दिएको हो?
मेयरको कुरा सुन्नु, मेयरले बहिनीसँग बोलेको
उहाँलाई हामीले दिएको पद हो त्यो, हामीले दिएको पद हो त्यो, हामीले दिएको पद हो त्यो। यसरी बोल्न मिल्छ? एउटा जनताको प्रश्नलाई हेपेर लापरवाही रूपमा यसरी बोल्न मिल्छ राजा जस्तो मान्छेले? मिल्दैन। अब यो केसलाई जसरी अगाडि बढाउन सकिन्छ, जिल्ला ढकढकाउनु पर्ने हो कि हेडक्वार्टर जानुपर्ने हो कि, साथ र सहयोग सबै जनताको मिलिसकेको छ।
जनताले गर्ने हो।
तपाईँहरूको प्रहरी फोर्स निकाल्नुहोस्, हत्यारालाई लुकाउन, आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि जति फोर्स निकाल्नुहुन्छ त्यसको 3 डबल जनता आउनेछौँ लड्नको लागि। तपाईँहरूसँग बन्दुक होला, लट्ठी होला, हामी खुकुरी लिएर आउँछौँ। अन्यायलाई माथि लान खोज्नुभयो भने हामी खुकुरी लिएर आउँछौँ। अहिलेसम्म हामीले आफ्नो लिमिटेसन क्रस गरेका छैनौँ। यस्तै हो भने लिमिटेसन क्रस गर्छौँ। यो हाम्रै गोजीको पैसाले बनेको भवन हो, यो हाम्रै गोजीको पैसाले बनेको भवन हो। हाम्रै गोजीको पैसा, हाम्रो पसिनाको कमाइ खाने रक्षक भक्षकहरू हुन् यिनीहरू। यस्ता भक्षक र यस्ता भवन हामी भत्काउन पनि सक्छौँ र फेरि पुनर्निर्माण गर्न सक्छौँ। नयाँ रक्षक र नयाँ भवन निर्माण गर्न सक्छौँ हामी।
यो केसलाई यत्तिकै डिसमिस गर्न पाइँदैन। ओभरअल भन्नुपर्दा यही हो। अहिले भित्र बोलाएर त्यस्तो वर्थ it केही पनि भएन। उहाँहरूको कुरा सुनाउनु भयो, हाम्रो कुरा सुन्न खोज्नु भएन। हाम्रो कुरा चाहिँ सुन्नुहोस् न त, हाम्रो कुरा सुन्नुहोस् भन्दा अब्जेक्सन गरिहाल्ने, हाम्रो कुरामा अब्जेक्सन गरिहाल्ने।
उहाँलाई बाहिर निकालेर कुरा गरौँ न, बाहिर निकालेर सार्वजनिक गरौँ न केसलाई।
बाहिर किन निस्किनु हुन्न थाहा छैन, बाहिर अघि नै निस्किनु पर्ने हो। यत्रो उहाँहरूको सुरक्षाको लागि त, यो सुरक्षा त हाम्रो लागि त होइन, पक्कै राखिएको प्रहरीहरू उहाँहरूको लागि हो।
होइन,
यत्रो सुरक्षा हुँदा हुँदै पनि उहाँहरूलाई बाहिर निस्किन डर छ भने गलत उहाँहरूको छ, हाम्रो होइन। गलत उहाँहरूको छ, हाम्रो होइन। गलत उहाँहरूको छ, हाम्रो होइन, हाम्रो होइन, हाम्रो होइन,
बाहिर निकालौँ न,
हाम्रो होइन। बाहिर निस्किनु पर्यो, बाहिर निस्किनु पर्यो।
बाहिर निस्किनु पर्यो।
तपाईँको 22 वर्षको हिस्ट्री हामीलाई थाहा चाहिँदैन, सुन्नु छैन। एउटा केस, एउटा के चलिरहेको छ घटनाको बारेमा थाहा नभइकन भित्र बोलाउने, आफ्नो हिस्ट्री सुनाउने, अनि फाइलको कुरा गर्दा यस्तो यस्तो भयो देखाउनुहोस्। हामी टु the point कुरा गरौँ, हामीलाई टाइम वेस्ट गर्न कसैसँग पनि छैन। हामीलाई हाम्रो एन्सर दिनुहोस् भन्दा छैन। नक्कली मिसिल सरकारी वकिल कार्यालयमा छ अरे, ठिकै छ, भोलि जान्छौँ सरकारी वकिलसँग प्रश्न गर्छौँ हामी, हाम्रो नक्कली मिसिल बनाएर आएको रहेछ, त्यो फाइल हामीलाई दिनु पर्यो भनेर। हामी मात्र होइन, सम्पूर्ण पत्रकार साथीहरू लिएर जान्छौँ हामी त्यहाँनिर। हवस्, धन्यवाद। साथ र सहयोग दिने, यत्रो आफ्नो काम छोडी छोडी भोलिको दिनमा हाम्रो घरमा पनि यस्तो घटनाहरू आउन सक्छ भनेर एउटा मानवताको हिसाबले हामीलाई सहयोग गर्न आउनुहुने सम्पूर्ण नेपालीवासी, सम्पूर्ण उर्लाबारीवासीहरूलाई मैले जति नै धन्यवाद भन्छु त्यो पनि कम हुनेछ। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। भोलिको दिनमा तपाईँहरूलाई पर्दाखेरि हामी पनि आउँछौँ यसरी नै, हामी पनि आउँछौँ यसरी नै। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद मित्रहरू। अहिले प्रहरी प्रशासनबाट जुन भित्र भएको कुराहरू तपाईँहरू माझ पीडित परिवारको।